नेपालका प्रत्येक गाउँ, प्रत्येक क्षेत्र र बस्तीहरू एक न एक हिसाबले सम्भावनायुक्त छ। कतै हिमालका दृश्य, कतै पहाडका दृश्य त कतै तराईका मनोरमता नेपालका विशेषताहरू हुन्। यी विशेषताहरू नेपालका ऐश्वर्य पनि हुन्, जसलाई हामीले उत्पादनसँग जोड्न अत्यन्त जरुरी छ। सांस्कृतिक विविधता, धार्मिक अनेकता र जीवनशैलीलाई नेपालका प्राकृतिक सुन्दरतासँग जोडेर लाने हो भने यो पनि कम उत्पादनशील बन्ने छैन। आउनुहोस्, आज हामी यात्राको यो श्रृङ्खलामा यी सम्पूर्ण चिजको रसपान गराउँछौँ, जहाँ तपाईँले नेपाल पाउनुहुनेछ। यो यात्रामा हामी राजधानी नजिकै तपाईँलाई घुमाउँछौँ, जुन ठाउँको नाम तपाईँले सुनेको हुन सक्छ तर नदेखेको पनि त्यतिकै। यात्रा श्रृङ्खलामा सम्भावनालाई उत्पादनसँग जोड्ने हाम्रो अधिकतम प्रयास हुन्छ। यो प्रयासका लागि उर्वर बनेको छ मकवानपुर जिल्लाका उत्तरी भेग। मकवानपुर जिल्ला राजधानी काठमाडौँसँगै जोडिएको छ। यहाँ पर्यटकीय दृष्टिकोणले धेरै सम्भावनाहरू लुकेका पनि छन्, तर यसको प्रवर्धन भने घनीभूत रूपमा हुन सकेको छैन। आजको यो प्रयासमा हामी यिनै सम्भावनासँग लुकामारी खेल्छौँ। हामीसँगै यात्रा गर्ने होइन त?
शान्तिका अग्रदूत बुद्धको पवित्र जन्मस्थल लुम्बिनी जाउँ। लुम्बिनी भ्रमण वर्ष 2012 सफल पारौं।
राष्ट्रलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समृद्ध बनाऊ। लुम्बिनी भ्रमण वर्ष 2012 को राष्ट्रिय सचिवालय।
आज हाम्रो यात्रा अत्यन्त रमाइलो हुनेछ। मकवानपुर जिल्लाका उत्तरी भेगमध्ये भीमफेदी, देउराली, दामन, चितलाङ, वज्रबाराही, पालुङ र आग्रा गाउँ विकास समिति हाम्रो आजको यात्रा क्षेत्रहरू हुन्। यी स्थानहरूको यात्रा गर्नु पूर्व हामीले यहाँको वस्तुगत जानकारी लिन पनि त्यतिकै जरुरी छ। त्यसैले जिल्लाका व्यक्तिहरूलाई हामी यसको विषयमा सोध्छौँ।
मकवानपुर जिल्ला अब पर्यटकीय क्षेत्रको रूपमा अत्यन्त सम्भावना बोकेको जिल्ला हो भन्ने हिसाबले नै अहिले मकवानपुर जिल्लाले पर्यटनको एउटा गुरु योजना, आवधिक योजना पनि निर्माण गरेको छ। खास गरी चाहिँ अब मकवानपुर जिल्ला चाहिँ पर्यटनको क्षेत्रमा जानुपर्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ अभ्यास पनि हो। र अहिले मकवानपुर जिल्लाको पर्यटकीय क्षेत्रको गन्तव्य स्थलको कुराहरू गर्दाखेरि खास गरी मकवानपुरको चाहिँ उत्तरी भेग, दामन, चितलाङ, भीमफेदी, मार्खु जस्ता यस्ता चाहिँ वज्रबाराही जस्ता यस्ता ठाउँहरू अत्यन्त ऐतिहासिक चाहिँ ठाउँहरू हुन्। पर्यटकीय हिसाबले, बायोडाइभर्सिटीको हिसाबले पनि चाहिँ अत्यन्त चाहिँ यो पर्यटकीय गन्तव्य स्थल हो भन्ने जस्तो मलाई लाग्छ। त्यो सँगसँगै हामीले मकवानपुरलाई हेर्दाखेरि अहिले चारवटा जति क्लस्टरमा हेर्छौँ यो मकवानपुरको पर्यटकीय क्षेत्र। उत्तरी भेगका मैले अहिले भने चितलाङ, दामन लगायत मार्खुका क्षेत्रहरू चाहिँ उत्तरी भेगका वज्रबाराहीका क्षेत्रहरू। त्यसपछि चाहिँ हामी चाहिँ बिचको भागमा हेटौँडा केन्द्रित चाहिँ कुराहरू गर्ने हो भने हेटौँडाको शहीद स्मारक, त्यसपछि भैरव डाँडा, सँगसँगै रहेको मनोकामना मन्दिर, चुरियामाई मन्दिर, भुटनदेवी मन्दिरदेखि लिएर हामीसँग ऐतिहासिक धरोहरका दुईटा गढीहरू पनि छन्, एउटा चिसापानी गढी र एउटा मकवानपुर गढी। मकवानपुर गढीको त अझ चाहिँ गढी मध्येकै चाहिँ ठुलो महिमा पनि छ, एउटा त्यसको ठुलो चाहिँ इतिहास पनि छ। त्यस हिसाबले पनि मकवानपुरमा चाहिँ पर्यटकीय हिसाबले अत्यन्त चाहिँ सम्भावना बोकेको जिल्ला हो यो भनेर नै अहिले हामी चाहिँ मकवानपुर जिल्लाको पर्यटन विकासको लागि आवधिक योजना निर्माण गरेर अहिले हामी क्रियाशील छौँ।
आधिकारिक व्यक्तिहरूको आधिकारिक सुझावलाई ध्यानमा राखेर हामी काठमाडौँबाट हाम्रो यात्रा सुरु गर्छौँ। यो यात्रामा दक्षिणकाली हुँदै लगभग 2.5 घन्टामा हामी भीमफेदीको देउराली आइपुग्छौँ।
हामी चाहन्छौँ नेपालमा समृद्धि। समृद्धिको लागि यहाँको सम्भावनालाई उत्पादनसँग जोड्न अत्यन्त जरुरी छ। बिना कच्चा पदार्थ देशमा समृद्धि भित्राउने एउटा मात्रै पाटो हो पर्यटन। पर्यटनसँग सरोकार राख्ने आजको यात्रा कार्यक्रमको श्रृङ्खला लिएर हामीले मकवानपुर जिल्लाको विभिन्न ऐतिहासिक, धार्मिक र सामरिक दृष्टिले महत्त्वपूर्ण रहेको केही दृश्यहरूलाई तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। यो यात्रामा यतिखेर हामी मकवानपुर जिल्लाको यो विशेष गरेर जाडो ठाउँ र देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यो काठमाडौँ सहरबाट लगभग 50 किलोमिटरको यात्रा गरेपछि हामी यहाँ आइपुगेका छौँ। आजको यात्राको मुख्य गन्तव्य मानिने चिसापानी गढीमा अबको 5 किलोमिटरको यात्रापछि हामी पुग्नेछौँ। त्यसको लागि तपाईँले हामीसँगै अबको आधी घन्टा यात्रा कार्यक्रम हेर्नै पर्ने हुन्छ। देउरालीको चिसो हावा खाँदै यहाँको संसाधनलाई हृदयमा सजाउँदै हामी भने नेपालको अत्यन्त महत्त्वपूर्ण गढी चिसापानी गढीतर्फ लाग्छौँ। यो गढी मकवानपुरको मात्र नभएर नेपालकै मुख्य गढीभित्र पर्दछ। सामरिक दृष्टिकोणले यो गढी अत्यन्त महत्त्वपूर्ण रहेको छ। इतिहासमा सीमा सुरक्षाका लागि यो गढीको स्थापना भएको यहाँ विद्यमान कैयन दस्तावेजहरूले प्रमाणित गर्दछ। त्यसको प्रमाण हो यहाँको अत्यन्त महत्त्वपूर्ण कहलाएको कालीतोप। दर्शकवृन्द, चिसापानी गढीको यात्रा गर्ने क्रममा यतिखेर हामी चिसापानी गढीको महत्त्वपूर्ण स्थान यो कालीतोप भन्ने ठाउँमा आइपुगेका छौँ। कालीतोप विशेष गरेर धार्मिक, ऐतिहासिक र सामरिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको यहाँका पुजारीले हामीलाई बताउनु भएको छ र यो महत्त्वपूर्ण धरोहरभित्र रहेका अनेकन ठाउँमा अब हामी तपाईँलाई यात्रा श्रृङ्खलामा तपाईँसँगै यात्रा गराउँदैछौँ र गर्दै पनि छौँ। उच्च पहाडी स्थानमा रहेको यो गढी सुन्दर पनि त्यतिकै छ। यहाँको बटुक भैरव र काली थान अहिले धार्मिक तीर्थयात्रीका लागि मुख्य गन्तव्य बनिरहेको छ। विशेष शक्तिपीठका रूपमा अहिले पनि धर्मावलम्बीहरूले मन्दिरमा पूजाआजा गर्ने गर्दछन्। यो सिलसिलामा कलाकार तथा निर्देशक मोहन निरौलालाई हामीले यहाँ धार्मिक कर्ममा लीन भएको पाउँछौँ र उहाँलाई यहाँको महत्त्वको विषयमा सोध्छौँ पनि। सर, यहाँ विशेष गरेर एउटा साधना र यहाँको धार्मिक महत्त्वको विषयमा के जानकारी पाएर आउनुभयो, कसरी थाहा पाउनुभयो यो बटुक भैरव र यहाँको कालीको विषयमा चाहिँ?
यो कुरो वास्तवमा नेपाली समाजमा यो चिसापानी गढीको, यो काली तोपको र यहाँ भएका बटुक भैरव देवताको चाहिँ महिमा प्रायलाई थाहा छ। अब अहिले पछिल्लो टाइम मान्छेले आफ्नो संस्कृति, आफ्नो धर्महरू बिर्सिँदै गए र यी चिजहरू पनि लोप हुने स्थिति आयो। अनि मैले पनि यो बाटोमा छ, यो दक्षिणकालीबाट जाने बाटोमा छ, हेटौँडा जाने बाटोमा छ भनेर म पनि यहाँ आज एउटा पूजापाठ गर्न, एउटा यज्ञ गर्न यहाँ आएको हुँ। र मलाई के विश्वास छ भने फेरि एउटा कुरो के जानिराखौँ भने बटुक भैरव देवताको मन्दिर चाहिँ जहाँसुकै छैन। काठमाडौँमा लगनखेलमा मैले देखेको छु, कहीँ बिरलै रूपमा होला र यहाँ छ। यहाँको बटुक भैरव चाहिँ ज्यादै नै शक्तिशाली हुनुहुन्छ यहाँको। अब यो कुरो अहिले यहाँ वर्णन गरेर सकिँदैन। र यहाँ काली पनि हुनुहुन्छ र त्यो काली तोपको विषयमा त धेरै नेपालीहरूलाई थाहा छ, पत्र पत्रिकाहरूले पनि लेखिरहेको थिए, त्यही आधारमा म पनि यहाँ हुन आएको हुँ। अब यो ठाउँलाई धार्मिक दृष्टिकोणले मात्रै होइन, यो ठाउँ ऐतिहासिक दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण छ। र यो दुइटै चिजलाई अहिलेको यो जुन पर्यटनसँग जोड्न सकियो भने यो ठाउँ पनि विकसित हुन्छ, यहाँका मान्छेहरूले पनि प्रशस्त रोजगारी पाउन सक्छन् र नेपाललाई पनि राम्रो फाइदा गर्छ जस्तो लागेको छ। किनभने अहिले यसरी तोपहरू किल्लामा तोपहरू राखेको किल्लाहरू प्राय नेपालमा धेरै नेपालीले देखेका छैनन्, विदेशीले पनि यसरी यस्तो पुरातन चिजहरू देखेका छैनन्। त्यसलाई संरक्षण गर्नुपर्छ। यो स्थानीय ताबाटै हुन नसक्ने हुनाले यसलाई राज्यकै स्तरमा र जुन यहाँ पर्यटनको क्षेत्रमा कुदिरहेका सङ्घ संस्थाहरू छन् उनीहरूले पनि यसलाई चाहिँ अलिकति ध्यान दिनु मैले जरुरी देखेको छु।
चिसापानी गढीको केही जानकारी पाएपछि हामीले हाम्रो पैदल यात्राको तयारी गर्नु छ, जसमा आज हाम्रो यात्राको मुख्य गन्तव्य बन्नेछ लालीगुराँस पदमार्ग। आजको हाम्रो हिँडाइ देउरालीबाट सुरु हुन्छ। लगभग 9 किलोमिटरको यो यात्रामा हामी 3 घण्टामा दामन पुग्छौँ। पहाडको टापु टापुबाट खोलिएको यो पदमार्गको प्रवर्धन गर्नु हाम्रो एकमात्र उद्देश्य पनि हो। त्यसैले यात्रा अलि कठिन भए पनि हामी निरन्तर अगाडि बढ्दैछौँ। लालीगुराँस पदमार्ग मकवानपुर जिल्लाकै एक सम्भावना हो। यो यात्रामा हामी यही सम्भावनालाई अगाडि ल्याउँछौँ।
यहाँ विभिन्न ठाउँमा विभिन्न किसिमको पर्यटन सम्बन्धी खुट्किलोको काम सकाएर खुट्किलो काम यसपालिदेखि सुरु भएको छ र अब विभिन्न ठाउँमा अरू बाँकी छन् र त्यो ठाउँमा पनि अब ठाउँ ठाउँमा खुट्किलोको काम सकेर विभिन्न किसिमको अब लालीगुराँस पैदल मार्गले चिनिन्छ यहाँ यो पर्यटन मार्ग पनि। त्यो लालीगुराँसलाई ठाउँ ठाउँमा वृक्षारोपण गरेर त्यसलाई ठाउँ ठाउँमा चाहिँ लालीगुराँस देखाउन पाइयो भने यहाँ पर्यटन सम्बन्धी चाहिँ अलिकति विकसित र पर्यटनलाई आकर्षित बनाउन सकिन्छ कि भन्ने ध्येयले म चाहिँ पर्यटन बोर्ड सम्बन्ध पनि लिङ्क राख्दै हिँड्दैछु।
देउरालीबाट यो पदमार्ग हुँदै लगभग 2 घण्टामा हामी अत्यन्त मनोरम तामाङ बस्ती भएको स्थानमा आइपुग्छौँ। यो गाउँमा तामाङहरूको झुन्ड बस्ती छ। तामाङ संस्कृतिलाई जीवित राख्न सफल यहाँका स्थानीयवासीको दिनचर्या संस्कृति प्रेमी र अध्ययनकर्ताका लागि एउटा स्कुल नै रहेछ। त्यसैले हामी पनि यहाँको झाँक्री नाचमा केही समय बिताउँछौँ। झाँक्री नाचको पृथक सांस्कृतिक दृश्यलाई मनमा सजाउँदै लालीगुराँस र हिमालका दृश्यपान गर्दै लगभग 2 घण्टामा हामी सिमभन्ज्याङ आइपुग्छौँ।
दर्शकवृन्द, वीरताले आर्जेको यो नेपाल भूमि जैविक विविधताले गर्दाखेरि अत्यन्त महत्त्वपूर्ण छ। यहाँ पाइने पाइले पछिको फरक फरक हावापानीले गर्दाखेरि र फरक फरक जैविक विविधताले गर्दाखेरि यो नेपाल भूमि विशेष गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि निकै आकर्षणको केन्द्रबिन्दु बनेको छ। यतिखेर जैविक विविधताले ओतप्रोत भएको हामी दामनको सिमभन्ज्याङ भन्ने स्थानमा छौँ। यो समुद्री सतहबाट 2488 मिटर हाइटमा रहेको छ र यहाँको मौसम जुनसुकै बेलामा पनि अत्यन्त जाडो हुन्छ। राजधानी काठमाडौँबाट लगभग 78 किलोमिटरको यात्रा गरेपछि हामी यो स्थानमा आइपुगेका छौँ। अब सिमभन्ज्याङ।